दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एसडीबाट प्रसारण हुने कार्यक्रम साझा बहसमा म कार्यक्रम प्रस्तुता तपाईँको सामने आइपुगेको छु। विशेष गरेर स्थानीय तह, जुन तहले चाहिँ प्रत्यक्ष रूपमा जनतासित सम्बन्ध राख्ने गर्छ अथवा जनताका सरोकारको विषयमा, चासोको विषयमा अथवा उसको जीवनशैलीको विषयमा परिवर्तनको लागि पहिलो खुड्किलाको रूपमा उसले काम गर्छ। कार्यपालिकाले जुन जति पनि निर्णयहरू गर्छन् त्यसलाई चाहिँ कार्यलाई सम्पादन गर्ने र सही निर्णय गर्दै छिटो छरितो रूपमा उनीहरूलाई सुविधा अथवा कार्यान्वयन गरेका पक्षहरूलाई कार्यान्वयन गर्नेतिर लाग्छ। त्यो ठाउँमा बसेर कानुनी रूपमा हस्ताक्षर गर्दै गर्दा अथवा त्यो अनुसार अगाडि बढ्दै गर्दा, त्यो निर्णय अनुसार अगाडि बढ्दै गर्दाखेरि त्यसमा विभिन्न किसिमका जटिलताहरू आउँछन्। कहिलेकाहीँ के लाग्छ भन्दा जनताहरूलाई कामहरू छिटो भएन, ढिला भयो अथवा चाहिँ ठ्याक्कै जाने बेला चाहिँ काम भइदिन्न, सरहरूले के के भन्नुहुन्छ हामीलाई त प्रक्रिया थाहा हुन्न भनेर धेरै गुनासोहरू आउने गर्छन्। त्यो गुनासोहरू चाहिँ पहिलाभन्दा अहिले चाहिँ कम आउँदैछन् या बढ्दैछन्, त्यो विषयमा चाहिँ छलफल गर्ने र विशेष गरेर केही विवादहरू, यस्ता विवादहरू छन् जो नगरपालिकासित जोडिएको छ, सुशासनको विषयमा अथवा कार्यशैलीको विषयमा अथवा चाहिँ कर्मचारीको भ्रष्टाचारको विषयमा चाहिँ जोडिएका प्रश्नको विषयमा रहेर आज हामीले यो बहसलाई चाहिँ केन्द्रित गरेका छौँ। यति बेला हुनुहुन्छ सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भिमप्रसाद तिवारीज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर, पहिलो अभ्यास म सुरु गरिहालेँ।
हस्,
यो हुन त प्रत्यक्ष रूपमा जोडिएको सरकार, स्थानीय सरकार जसले सुशासन निर्माण गर्छ, कार्य सम्पादन गर्छ, जनताको खुसियालीमै सामेल हुन्छ। किनकि निर्णय चाहिँ कार्यपालिकाले गर्छ, तर त्यसलाई कति छिटो चाहिँ कानुनमा लाने भन्ने कुरा पनि तपाईँको कर्मचारीले गर्छ। तर त्योभन्दा पहिला पनि एउटा विवाद चाहिँ तपाईँको सामुन्ने चाहिँ भर्खरै चाहिँ आएको छ, त्यो मैले त्यसलाई प्रश्न गरिहालेँ। नगरपालिकाले चौथो तह अमिनको लागि जुन एउटा चाहिँ सूचना निकाल्यो, प्रश्न बनाएर त्यसमा चाहिँ जति पनि अन्तर्वार्ताको लागि आउनुभयो, छनौट हुनुभयो लास्टमा, त्यहाँ आउँदै गर्दाखेरि तपाईँले भोट केमा हाल्नुभयो भनेर सोधियो होइन, र भनेर धेरै विभिन्न किसिमका टिका टिप्पणी भए। यो विषयमा पहिला प्रश्न चाहिँ हामी हुन चाहन्छौँ।
यहाँलाई म के कुरा प्रश्न गरौँ भने यो चाहिँ नि अमिनको अन्तर्वार्ताको क्रममा चाहिँ हामी विज्ञ चाहिँ नापीको विज्ञ सरहरूलाई पनि बोलाएका थियौँ। हामी साथीहरू बसेका थियौँ, म पनि थिएँ।
सर, कतिजना हुनुहुन्थ्यो त्यसमा ठ्याक्कै?
त्यसमा 5जना को टोलीमा थियौँ हामी।
नापी शाखाको पनि हुनुहुन्थ्यो।
नापी शाखाको पनि हुनुहुन्थ्यो, नापी शाखाको विज्ञ पनि हामीले राखेका थियौँ। किन भन्दा नापीलाई त बोलाउनै पऱ्यो, किन भन्दा विज्ञको रूपमा बोलाउनै पर्छ, हाम्रो एउटा त्यो सिस्टमभित्र पनि हो। र क्वेसन त्यस्तो होइन, त्यो उहाँ जति जुन बाहिर आयो, अब एउटा अन्तर्वार्ताकारले अन्तर्वार्ता दिइरहेको व्यक्तिको नलेजका बारेमा बुझ्नका लागि उसले स्थानीय तहको बडीका बारेमा अहिलेको जुन सिस्टम छ त्यो सिस्टमका बारेमा बुझ्नको लागि कतिको बुझेको छ, वडा कति हुन्छन्, वडा समितिमा मान्छे कति सदस्य हुन्छन्, अथवा हाम्रो राजनीतिक को कुराहरूमा उसले कतिको जानकार छ, हाम्रो यो जुन सिस्टम हो त्यो सिस्टममा त जानकारी त हुनु पऱ्यो नि। स्थानीय तहमा काम गरिरहँदाखेरि वडाको बारेमै थाहा भएन भने त उसले केही काम गर्नै सक्दैन। त्यस्ता कुराहरू अन्तर्वार्ताकारले सोध्नु त्यो लोकसेवामा नै सोधिन्छ, फेरि कुनै ठुला कुरा होइन ती। को के अरे लोकसेवाका क्वेसनमै पनि के अरे देशको भूगोलको बारेमा, देशको राजनीतिको बारेमा होइन, देशका इतिहासका बारेमा सोधिएका हुन्छन्।
त्यहाँ त प्रशासक अथवा चाहिँ मेयर चाहिँ कुन पार्टीले जितेको छ, उपमेयर कसले जितेको छ, त्यो पनि प्रश्न पनि हुन सक्छ नै।
त्यो सोधिँदैन, त्यस्ता सोधिँदैन।
त्यस्तो हुन्न।
त्यो कुन पार्टीले जित्यो, कसलाई भोट दियो, त्यस्ता चाहिँ सोधिँदैन। सोधिन्छ के भन्दाखेरि वडा समितिमा कति सदस्य हुन्छन्, नगरपालिकामा कतिवटा वडा हुन्छन्, टोटल जनप्रतिनिधिको सङ्ख्या कति हुन्छ होइन, अनि त्यसपछि अब पालिकाको सङ्ख्या कति, नगरपालिकाको सङ्ख्या कति, त्यसमा कतिजना जनप्रतिनिधि निर्वाचित भएर आउँछन्, त्यस्ता कुरा भनेका उमा सोधिने कुराहरू सामान्य हो है। त्यसरी ती कुराहरू सोध्ने क्रममा वडामा कति सदस्यहरू हुन्छन् भन्दाखेरि उहाँले गलत के अरे उत्तर दिइसकेपछि त्यो तपाईँले भोट दिने गर्नुभएको छैन, भोटमा तपाईँ सामेल हुनुभएको छैन भनेर उहाँले सोध्नुभएको हो। त्यो अब त कसलाई भोट दिनुभयो, काङ्ग्रेसलाई दिनुभयो कि एमालेलाई दिनुभयो, त्यस्तो चाहिँ होइन, त्यो चाहिँ गलत हो,
भनेपछि त्यो भ्रम फैलाइयो।
भ्रम, त्यो नितान्त भ्रम हो। त्यो सामान्य अन्तर्वार्ताकारले सोध्न सकिने, सोध्न हुने क्वेसनै सोध्नु भयो, त्यस्तो गलत सोधिएको होइन। अब उहाँले कसरी बुझ्नुभयो, मलाई चाहिँ वडामा कति हुन्छ, भोट हालिया छैन र भनेर सोध्नुभयो भन्दाखेरि कसलाई भोट दिइस् भनेर सोध्या हो कि भन्ने उहाँलाई भ्रम पऱ्यो होला होइन। तर त्यस्तो क्वेसन चाहिँ होइन, नितान्त होइन। म आफै छु।
यहाँ त दर्शकवृन्द विशेष गरेर भीम सरको विषयमा कुरा गर्दै गर्दा भीम सर सरल प्रशासनिक अधिकृतको रूपमा चाहिँ कर्मचारीले पहिचान छ र धेरैजना काम गर्ने व्यक्तिहरूले एकदम सरल रूपमा चाहिँ उहाँले त्यो जुन दस्तावेज हुन्छन्, जुन काम गरेर ल्याएको बिलहरू हुन्छ त्यो अथवा त्यसमा गरेका टिप्पणीहरू हुन्छन्, त्यसमा सरल रूपमा लिने र काम एकदम छिटो सरिदो रूपमा गर्ने खालको चाहिँ त्यो भएको आइरहेको छ। त्यसले गर्दा कतिको अप्ठ्यारो परेको छ कि छैन, कस्तो छ?
त्यस्तो यसो हुँदैन। हाम्रो एउटा सिस्टम हुन्छ, काम गर्ने कुराहरूमा पनि सिस्टम हुन्छ। एउटा चाहिँ कर्मचारीले तलबाट उठाइसकेपछि त्यसमा बिचमा चेक गर्ने मान्छेहरू हुन्छन्, 3-4 तहमा त्यो हेर्दै आइन्छ। तलका साथीहरू पनि जिम्मेवार नै हुनुहुन्छ। त्यो जिम्मेवार कर्मचारी साथीहरूले हेरिसकेपछि अब सबै हेरेर कार्यालय प्रमुखले सक्ने कुरा पनि हुँदैन। त्यो नहुने भएको कारणले कार्यालय प्रमुखले सबै सर सामान्य त हेरिन्छ, तर सबै कुरा हेरेर भ्याइँदैन। त्यो नभ्याइने भएको हुनाले अब छिटो छिटो तल कर्मचारी साथीहरूले सबै सही गरेर ल्याइसकेपछि ठिक हो भन्ने कुराले सही गर्ने। अब अलिकति म चाहिँ के भन्दा पोजिटिभनेसमा म हेर्छु। त्यसले गर्दाखेरि तलका साथीहरूप्रतिको मेरो विश्वास हो, कर्मचारी साथीहरूप्रति मैले बढी विश्वास गर्छु।
बढी छैन तपाईँले एकदमै।
उहाँले गरेको कुरो ठिक गर्नुभएको छ, गलत गर्नुभएको छैन भन्ने बुझाइ हुन्छ।
भोलि बिहान चाहिँ यदि फसियो भने पनि उहाँ पनि फस्नुहुन्छ, उहाँले त सिर्जना गरेर आउनु भएको छ।
होइन, त्यो त स्वतः हो, किन भन्दा उहाँ पनि जिम्मेवार कर्मचारी हो होइन। त्यो जिम्मेवार कर्मचारीले चाहिँ गलत गर्दैन भन्ने मेरो मनसाय हुन्छ र म उ गर्छु र सकेसम्म त म पनि हेर्छु, नहेर्ने त होइन। तर अब कतिपय कुरा त बुझिन्न नि त फेरि। अब सबै कुरा जानकारको, हरेक क्षेत्रको जानकार त म पनि, स्वास्थ्य क्षेत्रको कुरो मलाई के थाहा हुन्छ होइन, म प्रशासनको मान्छे, प्राविधिक कुरा मलाई के थाहा हुन्छ। प्राविधिक कर्मचारीहरूले जे पेस गर्यो म त्यसलाई त ठिकै होला, साथीहरूले ठिक गर्नुभएको छ। फेरि उहाँले बेठिक गर्नु पनि हुन्न, म किन भन्छु भने उहाँ आफै पनि जिम्मेवार हो होइन, आफै पनि जिम्मेवार भएको हुनाले त्यस्ता कुराहरू गलत हुँदैनन् र सामान्य एउटा सिस्टमबाट हुने भएको हुनाले सामान्यतः एउटा कर्मचारी टिमले गरेको कुरामा हामी विश्वास गर्छौँ।
यहाँ के भनिन्छ भन्दाखेरि यस्तो जनप्रतिनिधिको स्वार्थ जनतासित जोडिएको हुन्छ अथवा जनताको स्वार्थ चाहिँ जनप्रतिनिधिसित जोडिएको हुन्छ, त्यही भएर भोट हाल्छ र आफ्नो जनप्रतिनिधिलाई चाहिँ त्यहाँ लिएर आउँछ, खडा गर्छ होइन, भन्नुभयो मेरो काम चाहिँ होस् भनेर। कुनै काम चाहिँ राम्रो पनि हुनसक्छ, विकास निर्माण काम हुनसक्छ, कुनै कुनै कामहरू चाहिँ विवादित होइन, जो चाहिँ फाइदा उठाउने खालको खालको पनि हुनसक्छ। त्यो बिचमा रहेर तपाईँको कार्य सम्पादनमा देखेका जटिलताहरू जस्तो कि भनौँ जग्गाको टुक्री गराउने, बेच्नको लागि गर्ने होइन, कतिले चाहिँ अब घरमा यो जग्गा नबेचिकन हुँदै हुन्न, तर चाहिँ नबेच्दासम्म ऋण तिर्न सकिन्न, तर चाहिँ नगरपालिका रोकिरहेको अवस्था छ होइन। यस्ता खालका जो प्रयासहरू छन् नि जनताहरूको बुझाइमा, यहाँ समस्या खास के कुन ठाउँमा हुन्छ यो?
यो के भएको भने अहिले चाहिँ जटिलता भएको छ। त्यो तपाईँले उठाएको एकदम क्वेसन, जायज क्वेसन उठाउनु भएको छ। अहिले भएको छ के भन्नुहुन्छ भने माथि भूमि सुधार के अरे भूमि सुधार के अरे व्यवस्था मन्त्रालय ले विभागले एउटा परिपत्र के गरिदियो भन्दाखेरि अथवा यो भूउपयोग नीति लागू भएको घोषणा भयो। घोषणा भइसकेपछि भूउपयोग नीतिले जग्गालाई विभिन्न ठाउँमा वर्गीकरण गर्यो, जस्तो कृषि योग्य यो, आवास योग्य यो, बजार यो, कमर्सियल यो, औद्योगिक क्षेत्र यो, वन यो, सार्वजनिक यो, हरेक 10 क्याटेगोरीमा विभाजन गरेको छ। त्यो क्याटेगोरीको कार्यान्वयन गर्ने जिम्मा भूउपयोग परिषद, स्थानीय भूउपयोग परिषद भनेर तल जिम्मा दियो। कतिपय नगरपालिकाहरूले त्यसलाई अब भूउपयोग एउटा योजनै बनाएका छन्, त्यो योजनालाई पास गर्दाखेरि त सजिलो पनि होला। हाम्रो जस्तो सैनामैनाको हकमा चाहिँ त्यो पास के अरे बनाएर राखेको अवस्था छ। अघिल्लो जनप्रतिनिधिज्यूहरूले उहाँहरूलाई हामीले चाहिँ एकदम धन्यवाद पनि भन्नुपर्छ, किन भन्दाखेरि यो सैनामैना नगरपालिका यस्तो नगरपालिका हो जसले भूउपयोग योजना बनाइसकेको छ। र त्यो के भयो भने लागू गर्ने क्रममा चाहिँ अहिले लास्टमा आएर पेस भयो, नयाँ जनप्रतिनिधि आउनुभयो। पहिलाको जनप्रतिनिधिले छर्लङ्ग बुझ्नु भएको थियो, नयाँ जनप्रतिनिधि आउँदाखेरि त्यो बुझ्न अलिक समय लाग्यो। समय लागेका कारणले गर्दाखेरि हामीले त्यो सम्बन्धित व्यक्ति जसले बनायो त्यो बनाएका व्यक्तिलाई कार्यपालिकामा ल्याएर अथवा त्यो भूउपयोग स्थानीय भूउपयोग परिषदमा ल्याएर छलफल गराएर उहाँहरूलाई बुझाएर त्यो लागू गर्ने पक्षमा छौँ। हाम्रो सायद अब एक हप्ताभित्र उहाँहरूले आएर त्यो भूउपयोग योजनाका बारेमा सबै पालिकाका सदस्यहरूलाई, हाम्रो कार्यपालिका सदस्यहरूलाई उहाँले जानकारी गराउनुहुनेछ र त्यसलाई पास गरेर हामीले यो समस्या समाधान गर्छौँ। अहिलेलाई चाहिँ समस्या परेको छ, किन भन्दाखेरि एउटा व्यक्तिले आफ्नो ऋण तिर्न परेको होला, छोराछोरीको बिहादान गर्नु परेको होला, पैसा छैन, जग्गा धितो राख्नुपर्छ, धितो राख्नु पाएको छैन, किता काटाउँदैन होइन, अब बेचबिखन गरेर केही घर खर्च चलाउनु उपचारका कुराहरू होलान् होइन, विदेशमा पढ्न जानु पऱ्यो होला, त्यो हरेक कुराहरू छन्, ऋण तिर्न पऱ्यो होला, ती कुरामा चाहिँ अहिले समस्या परेको छ।
यो जटिलता भनेको बुझेको छ नगरपालिकाले।
नगरपालिकाले प्रष्ट बुझाएको छ, त्यो बुझाएको छ, त्यो नजरअन्दाज गरेको पनि होइन। त्यसलाई चाहिँ उ गर्नु भनेर मैले त अझ हाम्रो एउटा के अरे बैठकबाट उ पनि गऱ्यौँ, के अरे त्यसलाई के अरे बाटो मात्रै छुट्याएर पठाउँ नि त। एकचोटि मालपोत कार्यालय ल्याएर हामीले चाहिँ नि अन्तर्क्रिया पनि गरियो। मालपोतले के भन्यो भन्दाखेरि बाटो मात्रै छुट्याएर पठाइदिनु न भन्दाखेरि त्यतिले मात्र हुँदो रहेछ, किन भन्दा कतिपय जटिलता देखियो, अरू पालिकाहरूको हेर्दाखेरि जटिलता देखियो। त्यो बाटो मात्रैमा वरपर चाहिँ घडेरी भन्दाखेरि कतिपय ठाउँमा गैर कृषि क्षेत्र पनि अरे कृषि क्षेत्र पनि गैर कृषि क्षेत्रमा पर्न जाने हुँदो रहेछ। फेरि कस्तो जटिलता बनाइदिएको रहेछ भने अहिले एकचोटि त्यसलाई हामीले कृषि क्षेत्रमा गैर कृषि क्षेत्र भनेर घोषणा गरेर निर्णय गरेर पठाइसकेपछि त्यो कुरो चेन्ज गर्न हामीले सक्दो रहेनछ।
सक्दैन।
अब प्रदेश सरकार, त्यसपछि केन्द्र सरकार, अनि त्यो मान्छेलाई झन् शास्ति दिए जस्तो हुने भयो। त्यो भएर अलिक ढिलै होस्, अलि राम्रो होस्।
यो कहिलेसम्म समाधान हुन्छ? के छ यस्तो केही छ?
मैले चाहिँ अब यो हप्ता अहिले त्यो हाम्रो विज्ञ सर जसले बनाउनु भयो त्यो बनाएको सरलाई चाहिँ मैले बोलाइरहेको छु। उहाँले फेरि के भन्नु, मेरो घर काम के बिरामी के भन्दा भन्दै अस्ति 3 गते राख्ने भने त्यो पनि सर्यो, फेरि 5 गते भयो त्यो पनि सर्यो, अहिले चाहिँ 10 र 11 भित्र म जसरी पनि आउँछु भन्नुभएको छ।
अब यो प्रश्न हामीले थोरै प्रश्नलाई चाहिँ जनताको सरोकारको विषय, अहिलेको एकदमै सबभन्दा चाहिँ सरोकारको विषय, टाटो विषय र चुनावी मुद्दा भन्न पनि मिल्छ र चाहिँ त्यो कार्यान्वयन भएकोमा जनताको लागि सबभन्दा ठुलो चाहिँ राजनीतिक दलले दिएको चाहिँ उपहारको रूपमा चाहिँ लिन सकिन्छ लाल पूर्जा वितरणको कुरा, होइन? यो कुरामा चाहिँ केही नगरपालिकाहरू एकदम अगाडि बढिसक्यो, वितरणको क्रममा पुगिसक्यो, तर सैनामैना नगरपालिका कहाँ छ त्यो?
स्थानीय तह 16वटा भनेको के अरे 16वटा स्थानीय तहहरूमा तपाईँको अरू पालिकाको त बरु कहाँनिर छ मलाई थाहा भएन, देवदहले सबभन्दा पहिला सुरु गरे हो
अहिले त उसले त वितरण गर्ने चाहिँ अन्त्यमा तयारीमा छ।
वितरण गर्ने। उहाँ हाम्रो पनि यहाँ गाउँ ब्लकको चाहिँ लाल पूर्जा तयार भइरहेछ। गाउँ ब्लकको चाहिँ पहिला जुन गाउँ ब्लक छुट्याएर राखेर त्यो नापी नभएको रहेछ, त्यो नापी भएर अब लाल पूर्जा तयार। मैले नापीबाट जानकारी प्राप्त गरे अनुसार चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ हामी दसैँ अगाडि नै त्यसलाई पूर्जा हात हात दिन सक्ने अवस्थामा ल्याउँछौँ भन्नुभएको थियो। त्यो अलिक छिटै नै वितरण गर्न सकिन्छ भन्ने जस्तो अब चुनावको कारणले रोकिएछ भन्ने मात्रै, नत्र भने त्यो छिटै आउँछ। अर्को यो जुन अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासी दलित सुकुम्बासीहरूको सवाल छ, यो विषयमा चाहिँ हामीले 1 नम्बरबाट सुरु गरिसकेका छौँ। यहाँ फेरि कस्तो छ भन्दा सैनामैना नगरपालिकाको हकमा चाहिँ विगतका जनप्रतिनिधिहरूबाट त्यसलाई लेखाङ्कन गर्ने, रेखाङ्कन गर्ने, तथ्याङ्कहरूलाई प्रविष्टि गर्ने, त्यसलाई अप टु डेट राख्नेदेखि लिएर पोइन्टहरू निर्धारण गर्ने, होइन, सेटिङ गर्ने, ती कुराहरू पहिल्यै भइसकेको हुनाले अब यो नापी गर्नलाई छिटो छ। हामीले दुई ठाउँबाट नापी गर्न सुरु गरिसक्यौँ, 1 नम्बर र 7 नम्बर, अब 10 नम्बर पनि निर्णय भइसक्यो।
यहाँ ब्लकहरूको विषयमा किन विवादित भयो भन्ने कुरा आयो नि यो।
ब्लकहरूमा विवादित हुनुको कारण वनको कारणले, वन कतिपय ठाउँमा अहिले पनि त्यो अव्यवस्थित बसोबास गरेका जग्गा जमिन घर छ, पक्की घरहरू बनिसकेका छन्, तर त्यो फिल्ड बुकमा कता चाहिने त्यो श्रेष्ठ
तर यहाँ त मान्यज्यूहरूले आफ्नो मन्तव्य गर्दै गर्दाखेरि जस्तो बुट्यानलाई र उसलाई चाहिँ नमान्ने भनेर हामीले कानुन संविधानमै नै त्यो खालको चाहिँ गरियो, होइन? अब सजिलो छ भन्ने कुरा आएको छ।
होइन, एकदम त्यो कानुनमा त त्यो छ, त्यो एकदम त्यसमा क्लियर हो। गएर हेर्दाखेरि बुटियान त केही पनि छैन, जग्गै छ, गएर घर बनाएको छ, पक्की घरहरू बनाएका छन्, खेत रोपिरहेको छ, बुटियान त के त्यहाँ केही पनि छैन, सबै जमिनै छ।
छैन।
तर पनि त्यो श्रेष्ठ पूर्जामा चाहिँ वन भनेर लेखिदिएको रहेछ क्या। त्यो वन भनेर लेखिदियो हुनाले अब त्यो त्यसलाई चाहिँ क्याबिनेट डिसिजन गर्नुपर्ने हुन्छ।
त्यसलाई परिवर्तन गर्नलाई के गर्छ? मन्त्री परिषदले निर्णय गर्न पर्ने हुन्छ, के हुन्छ?
त्यो वन, त्यो बुटियान झाडी भने भए त त्यसले पक्राउँथ्यो होला, होइन, त्यो अहिलेको कानुनले पक्राउँथ्यो। अब वनै लेखिदिएपछि त त्यो त समस्या भयो, त्यसले गर्दाखेरि क्याबिनेट जानुपर्ने कतिपय कुराहरू।
यो विषयमा लालपूर्जाको विषयमा हामी साझा टेलिभिजनले धेरै कभरेज गरेको, रूपन्देही जिल्ला लगायत धेरैबाट चाहिँ हाम्रो रिपोर्टरहरूले पठाएको रिपोर्टहरू प्रस्तुत गर्ने, त्यहाँको कार्यशैलीहरू प्रस्तुत गर्ने, होइन, न्युजहरूमा कभरेज गर्दै गर्दाखेरि विशेष गरेर इन्डिया बस्ने अति विपन्न गरिब परिवारका जसको चाहिँ नागरिकता छ तर चाहिँ जग्गा जमिन छैन नेपालमा, हामीले गरेर खान्छौँ सर, तर हामीले नेपाल हामी जग्गा नभएकोलाई के गर्छ त, जग्गा भएको त लाल पूर्जा पाउने भए, हाम्रो नभएकोलाई चाहिँ के व्यवस्था छ भनेर प्रश्न गरेको गरेछन्, होइन? के हुन्छ त्यस्तो के छ भन्दा नै यहाँ नेपाली नागरिकता छ तर उहाँहरूको जग्गा जमिन केही पनि छैन, होइन, तर इन्डिया गएर काम गर्नुभएको छ, तर उहाँहरूको लागि चाहिँ त्यस्तो केही छ व्यवस्था, त्यो कानुनले केही भनेको छ त?
नयाँ भन्नाले उहाँहरू विदेशी नै हुनु। अब उहाँहरू सुकुम्बासीमा दर्ता भएको हुनुपर्छ। योभन्दा अगाडि सूचीकरणका लागि हामीले अब दरखास्त आह्वान गरेका छौँ, सूचना जारी गरेका थियौँ। त्यो कुरामा उहाँहरू संलग्न हुनुभयो हुनु भएन पहिलो कुरो त थाहा हुन्छ।
यदि उहाँसित छँदै छैन जग्गै भने
जग्गै छैन भने अब सूचीकरणको सूचना आउला, होइन, अब यो भित्र त तपाईँहरू दरखास्त दिइसक्नुपर्छ भनेर सूचना आउला, त्यो चाहिँ भूमि आयोगले गर्ने कुराहरू भए।
त्यसको विषयमा के अभ्यासहरू भएको छ त्यस्तो केही छ?
अभ्यास त त्यो अब त्यसरी सूचीकरण भएर नेपाली नागरिक हो, नागरिकता प्राप्त व्यक्ति हो, अब काम त कहाँ कहाँ गएपछि अब रोजगारी नभएपछि विदेश गएर गऱ्यो होला, होइन, तर यहाँ बसोबासी हो, उसको चाहिँ नि कहीँ पनि जग्गा नेपालभरि कहीँ पनि जग्गा छैन, होइन, उसको बाउ परिवारको नाममा अथवा आफ्ना नाममा घर परिवारको कुनै पनि सदस्यका नाममा जग्गा जमिन छैन भने त ऊ नितान्त सुकुम्बासी हो। त्यसले चाहिँ नेपाल सरकारको नियमअनुसार अहिलेको चाहिँ कानुनअनुसार त जग्गा त पाउनु पर्यो।
जस्तो यसमा अझै अब त सैनामैना नगरपालिकामा कर्मचारीको कमी भएको यो नाप्नेहरूको यहाँ एकदम ढिलासुस्ती भइरहेको छ। जस्तो 5 दिनमा हुने काम चाहिँ तपाईँको 10 दिन लागेको छ भन्ने कुरा टिपाकी टिपाकी सुनिन्छ, यस्तो छ र?
त्यस्तो त होइन। अलि अब हाम्रो एक नम्बरमा जम्मा 3 जनाले काम सुरु गरे हुनाले र अलिकति मेसिन पनि कम भयो हामीलाई, मेसिन भर्खर ल्याइयो हामीले, अहिले भयो, 2-3 दिन भयो बल्ल भयो।
3टा छ भन्ने सुन्ने हामीले।
अब हामीले बल्ल सुरु गर्दैछौँ। पहिला चाहिँ एउटा मेसिनबाट सुरु गर्ने, पहिला त्यहाँ ल्याएर राख्दाखेरि पनि त्यो खर्च मात्रै हुँदो रहेछ क्या, त्यो भएर हामीले नल्याएको। अब काम धमाधम सुरु भइसकेपछि साधन स्रोतको समस्या हुँदैन, अब रफ्तारमा काम जान्छ। अब पहिला चाहिँ एक नम्बरबाट
जटिलताहरू हटिसकेका छन्, जटिलताहरू हटेका छन्। लालपूर्जा वितरण गर्नका लागि रोक्ने खालका जस्तो कर्मचारी कम भएको अथवा प्राविधिक नभएका यस्ता यस्ता समस्याहरू यस्तो छ केही?
छैन, त्यस्तो छैन, त्यस्तो छैन। हामीले अब फेरि यसमा त के छ भने अब भूमि आयोगको निर्देशनअनुसार, भूमि आयोगका सूचना अनुसार हामीले करारमा थप दरबन्दी के अरे ऊ जनशक्ति लिएर पनि हामीले त्यसलाई काम कारबाहीलाई अगाडि फटाफट बढाउन सक्छौँ।
कहिलेसम्म हुन्छ हाम्रो रूपन्देही जिल्लामा? ल 16वटा नगरपालिकामध्ये हामीले चाहिँ हाम्रो कुन पोजिसनमा छ हामी? जस्तो फर्स्टमा चाहिँ अब देवदहले दिने कुरा छ, बुटोल पनि तीव्र रूपमा चाहिँ एकदम अगाडि बढेको बढै छ होइन?
हामी अब ठ्याक्कै यो फर्स्ट सेकेन्ड थर्डमा चाहिँ हामी यतिमा योमा छौँ भनेर त मैले ठ्याक्कै भन्न सक्ने अवस्था छैन, तर उहाँहरू सँगसँगै हामी पनि छौँ।
कहिलेसम्म वितरण हुन्छ ल? अब कहिलेसम्म पाउँछन्?
अब मैले यो विषय अलिकति राजनीतिक विषय पनि हो, किन भन्दाखेरि
किनकि यहाँ त होइन यस्तो भयो भीम सरको, किन मैले प्रश्न राखेँ तपाईँलाई भन्दाखेरि मेयर चाहिँ अहिले नयाँ आउनु भएको छ, तपाईँले भने चाहिँ सबै कुरा बुझाउनलाई थोरै गाह्रो छ, प्रक्रियामा जानलाई होइन, तर तपाईँ त्यो ठ्याक्कै पूर्व निवर्तमान मेयर चितबहादुर कार्कीसित सँगै काम गरेको र फेरि चुनावपछि आएर चाहिँ अहिले चाहिँ मेयर फणेन्द्र शर्मा चाहिँ सँगै हुनुहुन्छ भनेपछि के लाग्छ?
अब हामी चाहिँ धेरै अगाडि के अर्थमा छौँ भने हाम्रा सम्पूर्ण डेटाहरू कम्प्लिट भएका छन्, सबै कुराहरू तमतयारी भएको र नापेर लाल पूर्जा मात्रै बनाउन बाँकी भएको हुनाले हामी छिटो हुन्छ भन्ने कुरामा त छु। अब हाम्रो रफ्तार त चुनावको कारणले नरोकिएमा हामी दसैँ अगाडिदेखि नै एक दुईवटा वडामा चाहिँ पूर्जा बाँड्ने सुरुवातै गर्ने भन्ने पक्षमा छौँ होइन। अब त्यो कुरो प्राविधिक विषय पनि भएको, फेरि हामीले मात्रै त्यो पूर्जा तयार मात्रै गरेर भएन, हामीले जिल्ला भूमि आयोगको जुन सम्पर्क कार्यालय छ त्यहाँ पनि हामीले अनुमति लिनुपर्ने हुन्छ, त्यहाँबाट स्वीकृति गरा अथवा भूमि आयोगले निर्णय गर्नुपर्ने होला यो मितिदेखि लाल पूर्जा बाँड्न यी मान्छेहरूलाई नापजाँच गरेको ठिक छ, तपाईँहरूले लाल पूर्जा बाँड्नुहोस् भनेर त्यो स्वीकृति दिनुपर्ने होला। ती कुराहरू छिटो छरितो भयो भने हामी अब दसैँ अगाडि नै पनि हामी तयार छौँ। अब त्यो अरू कुराले पनि भर पर्छ, तर छिटो बाँडिन्छ यस कुरामा चाहिँ म विश्वास दिलाउन चाहन्छु।
हुन त हिजो तपाईँ कार्यक्रम हुँदा पनि होइन एकदम भूमि आयोगका चाहिँ तपाईँको केन्द्रीय अध्यक्षज्यूले पनि बारम्बार हामीले दिन्छौँ दिन्छौँ भन्नुभएको छ होइन, जिल्ला पनि भन्नुभएको छ। दर्शक यति बेला हामी सैनामैना नगरपालिकाका प्रमुख प्रशासक अधिकृत भिमप्रसाद तिवारी सरसित छौँ र भिमप्रसाद तिवारी सरलता पनि छ, अनुभवी पनि हुनुहुन्छ र विशेष गरेर कार्य सम्पादन गर्ने क्रममा त्यति ढिलासुस्ती भएको चाहिँ हामीले सुन्न चाहिँ पाएका छैनौँ। त्यस्तो खालको कमेन्ट पनि अहिले सामाजिक सञ्जालमा पनि छैन र चिया गफमा पनि छैन, अथवा चाहिँ कोही यहाँ सेवाग्राही आउँदै गर्दाखेरि आज मेरो फाइलको के हो भन्ने खालको चाहिँ छैन, फाइलमै गडबडी भएछ भने त रोकिएला। तर यो भन्दै गर्दाखेरि सबै कुरा ठिक छ, काम गरिन्छ, तर भ्रष्टाचार न्यूनीकरणको लागि चाहिँ कर्मचारीहरूले खेल्ने जुन छन् नि लुपेज पोइन्टहरू छन् होइन, त्यसमा कता कता प्रश्नहरू आवाजहरू उठेको देखिन्छ।
त्यो चाहिँ छैन। मैले अब तपाईँले कसरी सुन्नुभएको छ त्यो चाहिँ म आफै पनि त्यो कुरामा चाहिँ असाध्यै यो कुरामा अलिक क्लियरै हुनुपर्छ भन्ने मान्छे हो। मैले जहाँसम्म लाग्छ यहाँ सेवाग्राहीले सेवा लिने क्रममा नगरपालिकाका कर्मचारीलाई अथवा नगरपालिकाका कुनै उसलाई चाहिँ त्यस्तो चाहिने अतिरिक्त सुविधा दिनु पर्यो अथवा के गर्नु पर्यो, नत्र काम भएन भन्ने कुरो म यहाँ आएको 7 महिना पुगेर 8 महिना लाग्दैछ मैले सुनेको छु।
भीम सर, मैले सैनामैना नगरपालिकाको मात्रै कुरा गरेको होइन, स्थानीय तहहरूमा केन्द्रदेखि भन्दा पनि स्थानीय तह चाहिँ भ्रष्टाचारको अड्डा नै भयो भनेर चाहिँ नेताहरूले चाहिँ भाषण गरेको, विपक्षीले भाषण गरेको देखिन्छ नै होइन।
ए
समग्र रूपमा सैनामैनाको भन्दा पनि तपाईँ चाहिँ एउटा चाहिँ प्रमुख प्रशासक अधिकारी यहाँ पनि होइन, अब जहाँ गए पनि तपाईँ त्यही त हो, तर धेरै ठाउँमा चाहिँ बसेर आउनु भएको छ। यो भ्रष्टाचार चाहिँ कुन कुन लुपेज पोइन्ट छ र कसरी न्यूनीकरण गर्न सकिन्छ, के अभ्यास गर्दाखेरि चाहिँ भ्रष्टाचार न्यूनीकरण हुन्छ, के खालको छ त्यस्तो केही छ?
त्यो मेन चाहिँ अब यो विकास निर्माणका कामहरूमा हुने अलिकति चुहावटका कुराहरूलाई ती कुराहरू आहोलान्। अब समग्र चाहिँ पालिकाहरूमा चाहिँ स्थानीय तहमा त्यो कुराहरू गुनासोहरू आएका छन्। अब मैले पनि सञ्चार मिडियाहरूबाट विभिन्न मिडियाहरूबाट त्यस्ता कुरा सुनिन्छ। अब कतिपय कुराहरू कस्ता हुन्छन् भने अब जनप्रतिनिधिहरूबाट भएका निर्णयहरू हामीले कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्दै जाँदाखेरि उपभोक्ता समिति मार्फत कति चाहिने कुराहरू हुन्छन्, कति ठेकदार मार्फत विकास निर्माणका कुराहरू हुन्छन्, त्यो चाहिँ त्यो पक्षको गल्तीका कारणले पनि नगरपालिकालाई आरोप आइरहेको अवस्था पनि हुन्छ, त्यस्ता कुराहरू पनि सुनिन्छन्। तर मैले आफूले जहाँ जहाँ काम गरेँ त्यस्तो ठाउँमा चाहिँ कर्मचारीका कारणले अथवा जनप्रतिनिधिका कारणले यस्तो भयो भन्ने चाहिँ मैले पाएको छैन। तर आम रूपमा अहिले चाहिँ नि टड्कारो विषय स्थानीय तहमा चाहिँ अलिकति बढी व्यथिति भयो, अलिकति बढी चाहिँ नि के अरे आर्थिक कुरामा चाहिँ अलि चाहिँ अपारदर्शी कुराहरू बढी भए भन्ने कुरा त अब व्यापक रूपमा आएको छ।
चलखेल अलिक बढी भयो।
अब त्यो कुरालाई सबै कार्यपालिका भनौँ न जनप्रतिनिधि प्लस कर्मचारीहरू के हो त भनेर त्यसलाई खोलेर निराकरण चाहिँ गर्नुपर्छ।
जस्तो कार्यपालिकाले यस्तो निर्णय गरेर जस्तो अहिले के भइरहेको छ भन्दा जस्तो अनुगमनको पाटो अलिक कम भएको हो कि भन्ने खालको कुराहरू भएको छ जनताहरूबाट होइन, फोहोर मैला व्यवस्थापनको कुराहरू पनि उठेका कुराहरू छन्। र अरू कुरा चाहिँ ढिला सुस्तीको विषयमा त हामीले त्यति धेरै सुन्ने अहिले चाहिँ पाएका छैनौँ। अब किनकि अहिले त साउन भदौ असोज अहिले यो काम गर्ने बेला पनि होइन, अब विकास निर्माण काम त उयो फेरि असार मसान्तमै जाने होला पक्कै पनि।
होइन, त्यस्तो त नहोला। अब अहिले अब यो यस्तो छ, अहिले यो साउन भदौमा चाहिँ अरू तयारीका कुराहरू हामीले अब बजेट पुस्तिका छाप्दैछौँ, अब उपभोक्ता समितिहरू गठन हुन्छन्, अरू चाहिँ केही त्यस्ता कार्यविधिहरू बनाउनु पर्ने, काम गर्ने सिलसिलामा कार्यविधिहरू बनाउनु पर्ने कुराहरू छन् भने ती कुराहरू बनाउनु पर्ने हुन्छ। ती कामका लागि अहिले समय चाहिँ लाग्छ। अब यो वर्षाको समय भएको हुनाले पनि अब अहिले बनायो फेरि बिग्रिहाल्ने विकास निर्माणका कामहरूमा त्यो अहिले वर्षा नसकिकन जान पनि नसकिने भएको हुनाले अब दसैँपछि चाहिँ रफ्तार लिन्छ कामले। दसैँ अगाडि चाहिँ अब यो अरू तयारीका कुराहरूले गर्दाखेरि अहिले ढिलै भएको, अरू त्यस्तो खासै ऊ चाहिँ छैन।
अहिले जस्तो अब त हामी जस्तो अब नगरपालिका जुन अब 5 वर्ष 6 वर्ष स्थानीय तह भएको लगभग 6 वर्षको कुरा गरौँ होइन, यो सँगै गरेर जनविश्वास चाहिँ प्रदेशतिर चाहिँ एकदमै प्रदेश त हुनै हुन्न भन्ने छ र स्थानीय सरकारलाई अझै बलियो गराउन भन्ने पनि एउटातिर बुलन्द आवाजहरू छन्। त्यहीमाथि अर्को त फेरि चाहिँ यो भन्नुको मतलब बौद्धिकता नभए अथवा कार्यक्षमता नभएका कर्मचारीहरू भए जसले चाहिँ टाइपिङ राम्रोसित जान्नु नजान्ने होइन अथवा चाहिँ कुशलता साथमा काम नगर्ने खालको चाहिँ पहिला पहिला आरोप लाग्थ्यो। अहिले त्यो चाहिँ क्रमशः घट्दैछ होइन, सबै अब चाहिँ अलिकति दक्ष हुन थाल्यो।
एकदम अहिलेको स्थानीय तहको कर्मचारीहरू त चुस्त दुरुस्त छ एकदम। जनशक्तिको हिसाबले स्थानीय तह अब कतिपय दुर्गम ठाउँमा त पनि छैन, फेरि अब त्यसलाई सबै समग्रमा भन्न मिल्दैन। यो सुगम ठाउँहरूमा कर्मचारी दक्ष पनि छन्, कर्मचारी पर्याप्त पनि छन्, कर्मचारीमा क्षमता पनि छ, त्यो नभएको होइन। कतिपय ठाउँमा अब दुर्गम ठाउँहरूमा कर्मचारीहरूको अभाव भएको अवस्था छ र सेवा प्रवाहमा कर्मचारी जनशक्तिको हिसाबले सेवा प्रवाहमा चाहिँ समस्या छैन।
त्यो टोल विकास संस्थाको कुराहरू यहाँ आइहाले होइन, टोल विकास संस्थाले टोल विकास संस्था गठन हुन्छ, उपभोक्ता समिति गठन हुन्छ होइन, अनि त्यसो के हुन्छ भन्दा त्यो उपभोक्ता समिति दक्ष हुन्न, अनि ठेकदारले तिनलाई घुमाउँछ भन्छ के उनीहरूले, हाले बुझ्दैन हेर्नुहोस्, अनि आएर इन्जिनियर आएर हेरिदिन्छ, पास गरिदिन्छ, हामीले त के गर्ने, हामीलाई त केही थाहा छैन भन्छ।
अहिले तपाईँले अहिले त्यो अलिकति स्थानीय तहमा अलिकति अपारदर्शी कुराहरू बढी भयो भन्नुमा पनि त्यही कुरा जोडिन्छ। जस्तो हामी उपभोक्ता समितिसँग काम लगाउँछौँ, बढी जसो उपभोक्ता समितिमा जान्छ, उपभोक्ता समितिसँग त्यो काम गर्ने पैसा हुँदैन, पैसा नभएपछि उसले को खोज्छ भन्दा ठेकेदार खोज्छ, ठेकेदार खोजेर अनि यति काम गरिदेऊ त, यो काम सम्पन्न गरिदेऊ त भन्छ, काम ठेकेदार मार्फत सम्पन्न गराउँछ। कतिपय कुराहरू कस्तो हुन्छ भने उसँग साधन पनि हुँदैन यो उपभोक्ता समितिसँग। जस्तो बाटो पिच गर्नुपर्ने हुन्छ उपभोक्ता समितिले ल्याएको छ, बाटो पिच गर्ने साधन त उपभोक्ता समिति हुँदैन, अनि उसले कसलाई भन्नु पऱ्यो भन्दाखेरि ठेकेदारलाई भन्नु पऱ्यो।
हुन्न।
अब त्यो ठेकेदारले भन्दाखेरि कतिपय ठेकेदार र उपभोक्ता बिचका कुरा नमिलेर पनि त्यो अलिकति काममा कहिले ढिलासुस्ती हुने, कहिले चाहिँ बेला काम नहुने, अनि लास्टमा गएर काम गर्ने, त्यस्ता प्रवृत्तिले गर्दाखेरि सबै यो अनियमितता भयो भन्ने किसिमका कुराहरू बढी उठेका छन्। त्यो कुरालाई चाहिँ बरु अलिकति संस्थागत, अहिले एउटा बिचमा कानुन पनि आएको थियो, संस्थागत उपभोक्ताहरूलाई मात्र दिने, जस्तो टोल विकास संस्था दर्ता भएको हुन्छ, क्लबहरू दर्ता भएको हुन्छ, अथवा कुनै एउटा त्यस्तो संस्था दर्ता भएको होस् जसले विकास निर्माणका काम पनि गरोस्, जिम्मेवार भएर काम गरोस्, ती कुराहरू पनि आएको थिए। पछि फेरि त्यो कता कता पछि
अब जस्तो उपभोक्ता समितिलाई पहिला त्यो समिति बनाइसक्यो, तालिमहरू दिने
अनि तालिम अहिले जोड्दै थिएँ मैले, तालिमका कुरा पनि अहिले चाहिँ हामीले सोचेका छौँ। कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने उपभोक्ता समितिले एउटा कागज बनाउनु पनि अब थाहा हुँदैन नि त, उनीहरूलाई सम्पूर्ण कार्यालय प्रोसेसका कुराहरू थाहा हुँदैन, अनि त्यसपछि कागजपत्र नमिलाइदिने, अनि त्यो के के कागजपत्र राख्नुपर्ने हो, कसरी चाहिँ नि काम गर्नुपर्ने हो, सम्झौता कसरी हुने हो, इस्टिमेट कस्तो गरेर कसरी गराउने हो, त्यो थाहा नहुने। त्यो भएको हुनाले हामीले अहिले चाहिँ काम सुरु हुनुभन्दा अगाडि ती उपभोक्ताहरूलाई तालिम दिनुपर्छ र तालिम सञ्चालन गर्नुपर्छ।
थाहा हुन्न होइन, नगरपालिका आउनुहुन्छ यो कागज पुगेन फेरि जानुहोस् भन्यो, फेरि जानुहोस् भन्यो, ढिला सुस्ती भइहाल्यो।
हो, त्यस्तो भएको छ। त्यो कुराले चाहिँ अलिकति नगरपालिकासँग ए त्यो अलिक सेवा राम्रो भएन कि भन्ने हो, त्यस्तो चाहिँ परेको छ। त्यसलाई हामी तालिम चलाएर अलिक त्यसलाई पारदर्शी बनाउने पक्षमा छौँ।
जस्तो अब भीम सर तपाईँ आएको लगभग 7 देखि 8 महिना भयो होइन, लगभग स्थानीय तह पनि एउटा 79 लगभगको आम चुनावलाई पनि तपाईँले वैशाखलाई राम्रोसित सम्पन्न गर्नुभयो, नयाँ मेयरलाई स्वागत गर्नुभयो, नयाँ जनप्रतिनिधिलाई स्वागत गर्नुभयो, न्यायिक समिति फेरि नयाँ चाहिँ आएको छ भनेर उपमेयर चाहिँ रिपिट भए पनि होइन न्यायिक समितिहरू छ।
8 महिना सुरु
जस्तो अब कार्य सम्पादन पहिला भन्न पाइन्थ्यो, आजभन्दा 3 साल पहिला हामी त कोभिडमा थियौँ, हामी त भर्खर नयाँ नयाँ हो, हामीले अभ्यास गर्दै थियौँ भन्ने कुरा आउँछ। तर अब त्यो छुट चाहिँ छैन होइन, अब अगाडि बढ्नुपर्छ।
छ।
अब कार्य सम्पादनलाई तुष्ट दुष्ट र एकदम छिटो गर्नको लागि के खालका त्यस्तो कार्यविधिहरू बनाउनु भएको छ अथवा के खालका नियमहरू गराउनु भएको छ, बाँध्नु भएको छ कर्मचारीलाई?
यस्तो छ, अब कार्यविधिहरू कानुनहरू त पर्याप्त रूपमा सैनामैनामा बनेका पनि छन्। अब कतिपय काम गर्दै जाँदा आवश्यक पर्ने कार्यविधिहरू हामी निर्माण पनि गर्दै जान्छौँ, त्यसमा कार्यविधिमा समस्या छैन। मेन कुरो चाहिँ राजनीतिक अहिलेको सिचुएसनमा चाहिँ अब दुईटा पक्ष बिचको भनौँ न, अहिलेको सैनामैनाको सिनारीलाई हेर्ने हो भने चाहिँ दुई पक्षबिच समन्वय गरेर जानुपर्ने अवस्था छ। त्यसले चाहिँ समन्वय गरेर गइयो भने पक्कै पनि सैनामैना नगरपालिकामा विकास निर्माणका काम र सेवा प्रवाह र सुशासन कायम गर्ने कुरामा निर्बाध रूपमा अगाडि बढ्न सकिन्छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन। त्यो चाहिँ राजनीतिक व्यक्तिले चाहिँ त्यसलाई आफूले खेल्नुपर्ने भूमिकाको विषयमा मैले त्यो भूमिका खेल्नुपर्छ भन्छु म चाहिँ।
भनेपछि जटिलताको विषय पनि अब यता मिलेर जाने हो भने स्वयं नगरपालिकालाई
सकिन्छ, मिलेर अब जानु पनि भएको छ, अहिलेसम्मलाई त्यस्तो केही छैन।
छैन।
अबका दिनहरूमा पनि दुई पक्षबिच मिलेर जाने हो भने ठिकै छ, राम्रै छ यसमा।
भनेपछि तपाईँ आएदेखि यहाँ सन्तुष्टि चाहिँ हुनुहुन्छ होइन काम समाधानमा?
काम गर्नलाई त्यस्तो असन्तुष्टि त छैन।
छैन, हुनुहुन्न।
कर्मचारी साथीहरू सबै एक्टिभै हुनुहुन्छ, योग्य पनि हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ। साथसाथै राजनीतिक नेतृत्वमा पनि सुझबुझ नै छ अहिलेसम्मको हिसाबलाई। अब मैले त्यस्तो खोट लाउने ठाउँ चाहिँ देख्दिनँ मैले।
ठ्याक्कै अब सैनामैना नगरपालिकामा बस्दै गर्दाखेरि हामीहरू गर्ने पर्ने कामहरू के के बाँकी छन् भन्नुको मतलब ठुलो योजना विगतका योजनाहरू चाहिँ चल्दैछन्, नयाँ योजनाहरू थपिँदैछन् र नयाँ चाहनाहरू बढ्दैछन्।
अब यस्तो छ, अब मान्छेका आवश्यकता र विकास निर्माणका कुराहरू भनेको त अब यो निरन्तर प्रक्रिया हो, काम गर्नुपर्ने कुराहरू धेरै छन्। अब हामीले यहाँ के अरे एडिबीलाई ल्याएर नयाँ नयाँ ठुला ठुला प्रोजेक्टहरू चाहिँ सम्पन्न गर्ने, प्रोजेक्टहरू बनाउने भनेर त्यो लागि परेको पूर्व चाहिँ कार्यपालिकाले पनि पास गरेका, अनि अहिलेको कार्यपालिकामा पनि आएर फेरि एडिबीलाई ठाउँ ठाउँमा देखाएर ती कामहरूलाई अगाडि बढाएको। जस्तो एकीकृत रूपमा फोहोर मैला व्यवस्थापनको 1 नम्बरमा परेको छ भने हाम्रा यहाँ सैनामैनाका 10वटा रिङ रोड लगायत 10वटा चाहिँ सडकहरू महत्त्वपूर्ण चाहिँ हाम्रो नगरपालिकाको एउटा भनौँ न गौरवकै योजनाको रूपमा अगाडि बढेको छ। त्यस्तै गरेर यो शैलपुत्री पार्क भयो, तपाईँको सिमसार क्षेत्रहरू 11 नम्बर 10 नम्बरका सिमसारलाई त्यसलाई वेटल्यान्डहरूलाई अलिकति पार्कको स्थल पार्कको रूपमा डेभलप गरेर त्यसमा एउटा एम्युजमेन्ट पार्क जस्तो रूपमा परिवर्तन गर्ने र एउटा आय आर्जनसँग जोड्ने त्यो कुराहरू अगाडि बढिरहेछ। अनि मलमला देवी मन्दिरको चाहिँ त्यसलाई चाहिँ एकीकृत विकास गर्ने, यसलाई चाहिँ पर्यटन उसँग जोड्ने, अनि त्यसपछि बोलबम धामलाई चाहिँ के अरे धार्मिक पर्यटनसँग जोड्ने। त्यस्तै गरेर हाम्रो यो पुरातात्विक चाहिँ नि पनि ठुलो राम्रो रहेछ यहाँ, के अरे यो 2 नम्बरमा मैले गरेर 2 नम्बर 1 नम्बरमा त्यहाँ देखेँ, ती कुराहरूलाई पनि सङ्ग्रहित गरेर एक ठाउँ चाहिँ
बौद्धकालीन
बौद्धकालीन उहरू त्यसलाई गरेर एउटा समग्र रूपमा सैनामैनालाई एउटा पर्यटनको विकाससँग जोड्ने, पर्यटनबाट लाभ लिन सक्ने यो देश भनेको फेरि यो जिल्ला भनेको फेरि कस्तो पऱ्यो भने यता बुद्ध भूमि, अर्को अन्तर्राष्ट्रिय विमानस्थल, त्यसको लाभ चाहिँ सैनामैनाले लिन सक्ने अवस्था भएको हुनाले यी इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर लागिरहेको अवस्था छ।
जस्तो अब हामी कार्यक्रमको लगभग अन्त्यमै छौँ। जस्तो कि आर्थिकमा बलियो हुनलाई त सैनामैना नगरपालिकाले राजस्व त उठाउनै पर्यो होइन, र राजस्व उठाउँदै गर्दा राजस्वलाई चुहाडबाट पनि बचाउन पर्यो र कर्मचारीलाई सक्षम तरिकाले अगाडि बढाउनु पर्यो। यो तिनवटा कोर्डिनेसन मिलाउनको लागि तपाईँको भूमिका अथवा तपाईँको पद अथवा तपाईँको कुर्सीले कस्तो रोल खेलिरहेको छ?
त्यो एकदम एकदम हामीले सकारात्मक र आवश्यक परेको बेलामा हामीले त्यो अब के अरे राजस्वका क्षेत्रहरू पहिचान गर्ने, अरू दायराहरू बढाउने लगायत नगरपालिकाको आय स्रोतलाई वृद्धि गरेर यसलाई सक्षम बनाउने कुरामा हाम्रो समग्र टिम, म लगायत हाम्रो कर्मचारीको जुन राजस्व हेर्ने लगायत कार्यपालिका भयो, राजनीतिक नेतृत्व सबै लागेकै छौँ। र हाम्रो नगरपालिकामा राजस्वका क्षेत्रहरू र दायराहरूलाई व्यापक रूपमा समेटेर लगेको पनि छ, कतिपय छुटिएका छन्, त्यसलाई फेरि समेटेर लानेमा छौँ। हाम्रा चाहिँ आएका स्रोतहरू, नयाँ नयाँ आएका स्रोतहरू पहिचान गर्ने, कतिपय व्यावसायिक चाहिने कुराहरू होलान्, कतिपय साधन के अरे प्राकृतिक साधन स्रोतकाबाट आय आर्जनका कुराहरू होलान्, ती कुराहरूलाई पहिचान गर्दै त्यसलाई अगाडि बढाउने काम भइरहेछ र त्यसमा त मेरो भूमिका त महत्त्वपूर्ण नै हुन्छ नि।
भीम सर, जस्तो मैले जति पनि यहाँ प्रश्नहरू गरेँ अहिले, हामीले प्रयास के बुझ्ने प्रयास गऱ्यौँ भन्दाखेरि समग्रता सैनामैना नगरपालिकाले कस्तो खालको गर्छ र समग्र भ्रष्टाचारको विषयमा आम नेपालमा जुन स्थानीय तह बलियो बनाउनुपर्छ तर भ्रष्टाचार बढी भयो त्यहाँ न्यूनीकरण गर्नुपर्छ भन्ने विषयमा त गरियो।
हजुर,
त यो गर्दै गर्दाखेरि हामीले के के कुराहरू छुट्यायौँ भन्दाखेरि हामीले स्वास्थ्य क्षेत्रको पनि छुट्याएका छौँ, शिक्षा छुट्याएका छौँ, कर्मचारी व्यवस्थापन, युवा स्वरोजगारका कुराहरू, सिपमूलक तालिमहरूको विषयमा चाहिँ छुट्याएका छौँ। तर त्यो विषय हामीले पछि जोड्नेछौँ। अब हामीलाई मलाई ठ्याक्कै के भनिदिनुहोस् भन्दा तपाईँले लास्टचोटि अन्तिममा कि साँच्चै सैनामैना नगरपालिकालाई होइन समृद्ध बनाउनको लागि, अब तपाईँ त किनकि एक वर्षपछि त होइन सायद चेन्ज नै हुन्छ, समृद्ध बनाउनको लागि के गर्नुपर्छ यहाँ आउने व्यक्तिले?
मैले सैनामैनामा देखेँ है, मलाई हटले चाहिँ मन लागेको हामी विकास निर्माणको काममा हामीले इन्फ्रास्ट्रक्चरका कुरामा गयौँ, प्रडक्सनका कुरामा गएनौँ। हाम्रो मैले ल्याप्स देखेको त्यहाँ हो। म चाहिँ फेरि असाध्यै हाम्रो अहिले पनि हाम्रो देशले तपाईँले विभिन्न मिडियाबाट थाहा पाउनु भएको छ, आलु त 15 अरबको किनेर खाँदो रहेछौँ हामी, होइन? आलु के हाम्रो सैनामैना आलु उत्पादन गरेर यो देशलाई योगदान गर्न सकिँदैन? सकिन्छ नि, के अरे यत्रा खेतका फाँटहरू छन्।
सकिन्छ।
तसर्थ हामीले सैनामैना विकासको दृष्टिकोणले चाहिँ मैले राम्रो पाएको छु। अरू इन्फ्रास्ट्रक्चरका बाटाघाटा, खानेपानी, पुल पुलिसाहरूका बारेमा नियमित रूपमा बनेका छन्, जनताले सुविधा पाएका छन्। तर हामीले चाहिँ उत्पादनमा, चाहे त्यो हाम्रो औद्योगिक उत्पादन होस्, चाहे त्यो कृषि उत्पादन होस्, होइन, त्यो उत्पादनमा चाहिँ हामी अलिकति जोड दिन सकेनौँ कि जस्तो लागेको छ। मैले चाहिँ अबका दिनहरूमा चाहिँ हामी जनतालाई धनी बनायौँ भने नि, जनतालाई अलिकति सम्पन्न बनायौँ भने नि, त्यो विकास निर्माण भन्ने कुरो आफै पनि जाँदो रहेछ क्या है। एउटा धनी सम्पन्न मान्छेले आफ्नो घर अगाडिको बाटो राम्रो भएन भने उसले पैसै हालेर पनि बनाउन सक्छ। तर हामी गरिब भयौँ भने जहिले पनि सरकारको मुख मात्र ताक्नुपर्ने हुन्छ। तसर्थ यहाँका जनताहरूलाई विदेश जान नपर्ने, यहीँ रोजगार गर्न सक्ने, होइन, सम्पन्न सैनामैना बनाउनका लागि तिनवटा कुरा हाम्रो के अरे एउटा योजना पनि हाम्रो बनाएको छ, आवधिक योजना, पञ्चवर्षीय योजना पनि बनाएको छ। त्यो पञ्चवर्षीय योजनाले ल्याएको मूल नारा छ सैनामैना समृद्धिको आधार, उत्पादन, पर्यटन र पूर्वाधार। यी तिनवटा कुरा भनेको छ नि। त्यो उत्पादन पूर्व पर्यटनमा पनि अलिअलि बामे सर्दैछ। अब यी मैले भनेका ती योजनाहरू बने पर्यटनमा पनि राम्रो हुन्छ, पूर्वाधार त हुने नै भइहाल्यो। अब उत्पादन, त्यो उत्पादनमा चाहिँ हामीलाई आउनु पशुपालनका कुरा होस्, कृषिका कुरा होस्, अथवा फलफुलका कुरा होस्, अथवा औद्योगिक कुरा होस्, होइन, यी कुराहरूमा चाहिँ लाग्नुपर्ने चाहिँ मैले देखाएको छु।
भीम सर, धन्यवाद तपाईँलाई।
हस्, thank you.
दर्शकवृन्द, अहिले भर्खरै मैले कुरा गर्दै गर्दा तपाईँलाई भन्नुपर्छ, कृषि र कृषिमा पशुपालनमा अथवा सिप विकास अथवा सिपमूलक तालिमको लागि कति सरोकार राख्नुभयो भीम सरले भन्नुभयो, यति उत्पादन चाहिँ जोड्दैन भने साँच्चै सैनामैना चाहिँ बन्न सक्दैन, यो चाहिँ जोड्नपर्छ भनेको मतलब यदि त्यस्ता कार्यक्रमहरू छ भने तपाईँले चाहिँ सैनामैना नगरपालिकामा आएर सरसित संवाद गर्न सक्नुहुन्छ, आर्थिक रूपमा चाहिँ कसरी हुन्छ अनुदानका कुराहरू या सहयोगको रूपमा चाहिँ माग्न सक्नुहुन्छ। सरले त्यो चाहिँ मनबाट प्रष्ट रूपमा भनेको अवस्था चाहिँ हो, किनकि त्यो चासो राख्नु त्यो भयो भने समाज परिवर्तन हुन्छ, आर्थिक स्थिति जोडिन्छन्, समृद्ध समाज हुन्छ, व्यक्ति धनी भयो भने त विकास निर्माण काम त हुँदो रहेछन् भन्ने कुरा आइसकेपछि त्यो भन्नुको मतलबै के हो भन्दाखेरि तपाईँहरू आउनुहोस्, सहयोग माग्न सक्नुहुन्छ अथवा अनुदानसित जोड्न सक्नुहुन्छ, ठुलो योजना लिएर चाहिँ आउन चाहिँ अनुरोध पनि हो भन्दै म कार्यक्रम प्रस्तोता भुवन जोशी पनि आज बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
त्यसरी।